बिचारा भुन्टी सबैले आफ्नै नन्दको बलात्कार गर्न लगाएको भन्ने आरोप लगाएर भुन्टीलाई एक्लो बनाएका छन्। तर भने भुपेन्द्रले भने विश्वास गरेका छैनन्। हो दर्शकबिन, जब आफ्नै देवरले मार्न खोजिसकेपछि भुपेन्द्रले ल हिँड जाम भनेर चौकी पुगिसकेपछि चौकी पुगेर गुन्डालाई सोध्ने बेलामा गुन्डाले पनि हो भुन्टीले नै मलाई भनेको हो भनिसकेपछि भुपेन्द्र भने छाँगाबाट खै जस्तो भएका छन्। र यो कुराको कसरी म विश्वास गरौँ, यो हुनै सक्दैन भनेका छन् भुपेन्द्रले। तर भीमले भने जसरी हुन्छ अब छिटो गएर त्यो भुन्टीलाई यो जेलमा हाल्नुपर्छ भनेर भनेका हुन्छन्। तर भुपेन्द्रले भने पटक्कै विश्वास गरेका हुँदैनन्। यस्तो काम कदापि भुन्टीले गर्न सक्दैन र अरूको कुभलो कहिले पनि चिताउँदैन भन्ने कुरो मलाई थाहा छ र मैले नजिकबाट चिनेको छु मेरो श्रीमतीलाई, अर्थात् मेरो भुन्टीलाई। भुन्टी कस्तो छिन् र कतिसम्म गिर्न सक्छिन् भन्ने कुरो मलाई थाहा छ। उनले यस्तो कहिले पनि गर्न सक्दैनन् भन्दै भीमलाई सम्झाएका छन् भुपेन्द्रले। तर पनि भीमले भने मानेका छैनन्। नै हुँदै हुँदैन दाइ, तपाईँले किन यति धेरै एकहोरो विश्वास गरिराख्नु भएको छ? हाम्रो घरलाई तहस नहस पार्ने त्यो भुन्टीलाई जेल नहालेर कहाँ हुन्छ भन्दै भीमले भनेका हुन्छन्। तर भुपेन्द्रले भने मानेका हुँदैनन्। यस्तै कुरा गर्दै जब घर पुग्छन्, घर पुगिसकेपछि भीमले नमानेर पुलिसलाई बोलाएका हुन्छन्। जब पुलिस आइसकेपछि भुपेन्द्रले पनि भनेका हुन्छन् नाइ हुँदैन, यस्तो काम कहिले पनि भुन्टीले गर्न सक्दैन भन्दै भीमलाई गाली गरेका हुन्छन्। तर गाउँले र भीम अनि गुन्डा एकजुट भइसकेपछि भुपेन्द्रको पनि के नै लाग्थ्यो र लास्टमा आएर भुन्टी भने जेल परेका छन्। हो दर्शकबिन, सत्य कुरा थाहा नपाइकन भुन्टीलाई यत्तिकै जेल हालेका छन्। हो दर्शकबिन, अब आउने भागमा के हुन्छ त? यत्तिकै यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।